साथीहरू, यो ढाँडे गैरी खेतको रोपाइँ सुरु भइसकेको छ र आज यति काम भएको छ। पर खेतालाहरू काम गरिरहेछन्। यो कृषिमा अलिकति आधुनिकीकरण गरौँ भनेर यो ट्र्याक्टरले जोतिएको छ, तर यो अलि ससानो गराहरूमा अलिक गाह्रो हुने रहेछ। यहाँ खेतालाहरूले अलि अप्ठ्यारो भयो भनिराखेका छन्। यसलाई चाहिँ म यो भर्खरै गठन भएको नवप्रवर्तन मन्त्रालय मार्फत चाहिँ हाम्रो माननीय मन्त्री महावीर पुनज्यू, फेरि उहाँ माननीय भन्यो भने रिसाउनुहुन्छ, कबाडी मन्त्री भन्न अलिकति मनले मान्दैन, जे होस् उहाँलाई चाहिँ यो अलिकति यो पावरफुल तर अलिक सानो साइजको र अलिक हल्का पनि यस्तो चाहिँ हाते ट्र्याक्टर बनाउने काममा लागिदिने हो भनेदेखि यो यस्तो ससानो गराहरू भएको खेतको लागि चाहिँ एकदमै राम्रो हुने रहेछ। अनि यहाँ चाहिँ यो धानको बिउ चाहिँ एकदम बब्बाल धानको बिउ रोपेको छ है साथीहरू। अब यो बिउको नाम थाहा भएन, त्यही भएर मैले चाहिँ यसलाई बब्बाल धान भनेर राखिदिएँ, किनभने यो चाहिँ कस्तो भने 5 मुरी फल्ने ठाउँमा 10 मुरी फल्दैन क्या, त्यस्तो भनेको छ। अब हेरौँ के हुन्छ होइन। अब कोही साथीहरूलाई यो बिउ चाहिन्छ भने चाहिँ अलिकति अगाडि नै यसको नाम टिपाउनु होला यहाँ मलाई। अब यो खेत सानो खेत छ, तर तैपनि पनि यहाँ फलेको धानले मेरो परिवारलाई चाहिँ भात खान पुग्छ। अब डबल फल्ने भएपछि त्यो आधी त उब्रिने भइहाल्यो होइन। अब त बिउको रूपमा दिन सकिन्छ। अब मूल्य अलिक बढी पर्न सक्छ, त्यो चाहिँ तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ, किनभने केही पाउनलाई केही त गुमाउनै पर्यो। र अब अरू धान, अरू फाल्टु मैले खाने धान जुन छ त्यो पनि बिउको लागि दिन सक्छु म। अरू धान किनेर खाए पनि हुन्छ नि त। ल हाम्रो भाइहरू यसरी चाहिँ आज दिनभरि काम गरेर अब यो मेलोको इन्डिङ भएको छ र अब थोरै समय खट्यो भनेदेखि सकिन्छ, त्यति धेरै छैन कि, यो खेतै सानो छ। र आज म एकदम यतातिर बिजी भएको छु, त्यही भएर साथीहरूले कसैले फोन उठाएन भनेर, फोन गरेन भनेर नरिसाउनु होला। म साँच्चीकै बिजी छु। अब कतिले पत्याइदिँदैन क्या, फेरि यहाँ काम गरेँ भन्दाखेरि पत्याइदिँदैन, तर म खासमा काम गर्छु। अब गरेकै भिडियो चाहिँ किन हाल्ने, फेरि के के नै गरे जस्तो भनेर मैले हालिनँ होइन। आवश्यक पऱ्यो भने त पनि हालौँला, तर म एकदम यता बिजी भएकोले आज त्यो फोन गर्न पनि भ्याएको छैन, फोन रिसिभ गर्नु पनि भ्याएको छैन है। किनभने अब यसो बर्खामा एक दुई दिन काम गरेपछि वर्षभरिलाई खान पुग्ने धान आउँछ होइन। यो एकदम फेरि पुर्ख्यौली सम्पत्ति हो मेरो, यो बाउले जोडिदिएको यो खेत होइन, घरको नजिकै छ, यो जिरो पोइन्टमै हो। त्यसो भएकोले अब यति चाहिँ रोपिन्छ। खेतालाहरू छन् थुप्रै थिए, परतिर छन् अलिक पर। अब यो खेत यो रोपेको एरिया देखिहाल्नुभयो, तलको इन्डिङ पोइन्ट तल चाहिँ हो। र यतापट्टि चाहिँ अब एकदम भिर छ, फेरि यो भिरको छेउमा गहिरोमा भएकोले यसलाई गहिरी खेत भनिएको हो। अलिक ढाड ढाड परेको छ, त्यही भएर ढाडे पनि भनिएको हो। र यतापट्टि यहाँ आँपको बिरुवाहरू छ, लिचीको बिरुवाहरू छ है, के भन्छ त्यो निम्बु, कागती, केरा, रुद्राक्ष ठुलो देख्नुभयो, तल पनि छ रुद्राक्षहरू। यो रुद्राक्षको बिरुवाहरू छ, यसरी बिरुवाहरू पनि लगाइएको छ। र यहाँ घाँस पनि प्रशस्त छ, देखिहाल्नुभयो। उता माथिको रुख त्यहाँभन्दा तल पर्छ यसको सिमाना। यतापट्टि पनि पर बरको रुख, त्यहाँभन्दा यता पर बस्ने के भन्छ त्यसलाई, मचान भन्छौँ हामी, तपाईँहरूतिर के भन्छ त्यो पनि छ। र खलौगरा तल है, तल पल्लो छेउमा देखिएको, यहाँबाट अलिक सानो देखिन्छ, यस्तो छ। ल है साथीहरू, मैले आजको रिपोर्टिङ यहाँहरू समक्ष प्रस्तुत गरेँ। तपाईँहरू के गर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनु भए राम्रै हुनेछ। ल thanks.